काम गर्दाखेरि सबभन्दा महत्त्वपूर्ण चाहिँ धम्पासुम भनिन्छ है, धम्पासुम। कुनखेन लोङछेन रब्जम गुरुले के भन्नुभएको छ? Jorwa semje ngoshe migba me jela ngowe yongso gyamba ni tharlam drube cheba namsum yin। एकदम महत्त्वपूर्ण हो यो। ठुलो सानो जे जस्तो पुण्यको कार्य गर्दाखेरि पनि यो तीनवटा कुरा चाहिँ नभई हुँदैन हामीलाई। त्यो के हो? शरण गमन, क्याम्डो। किनभने तपाईँले जति ठुलो नै साधना गर्नु न, महाशान्तिको झोक्पा छेम्पोको साधना किन नगर्नु, होइन? मन्त्रहरूमा चाहिँ संसारकै सबैभन्दा अब शक्तिशाली गहन, अब जस्तै दोर्जे गोठप, यस्तो मन्त्रहरू जपे तापनि तपाईँको मनमा शरण गमन छैन भने, तपाईँको मनमा क्याप्डो छैन भने त्यो बुद्धिस्टको साधना हुँदैन रे। जे जस्तो पुण्य गर्दाखेरि नि, साधना गर्दाखेरि पनि तपाईँको मनमा अनि शरण गमन अनिवार्य चाहिन्छ। सुरुमा क्याम्डो, त्यसपछि अनि बोधिचित्त। बोधिचित्त भएन भने हामी महायान हुँदैन। तपाईँ जतिसुकै गम्भीर मन्त्र जप्नुहोस्, जतिसुकै गम्भीर साधना गर्नुहोस्, होइन? हो, सानो ठुलो पुण्य जे जस्तो साधना गर्दाखेरि पनि तपाईँको मनमा बोधिचित्त छैन भने के हुन्छ? तपाईँको त्यो साधना चाहिँ महायानको साधना भएन। र अन्तिममा ङ्गोवा, ङ्गोवाले चाहिँ तपाईँको पुण्य सुरक्षित राख्ने काम गर्छ। तपाईँले अब यहाँ गुम्बामा आउनुभयो, अब हामी अहिले लगभग 1 घन्टा भनौँ न, एकदम दुःख कष्ट गरेर प्रवचन सुन्नुभयो, होइन? अब गाह्रो होला कसैलाई, होइन? खुट्टा दुखिरहेको होला, अब बुढाबुढीहरूलाई गाह्रो हुन्छ, अब भर्खर कोही मान्छे भोक लागिरहेको होला, कोही मान्छे तिर्खा लागिरहेको होला, होइन? कोही मान्छे चाहिँ अब छिटो छिटो गुरुले सकाइदिए पनि हुन्थ्यो जस्तो लागिरहेको होला, अनेक छ नि। तर अब यस्तो योबाट तपाईँहरूले पुण्य सञ्चय भएको छ नि त, होइन? हो, राम्रो कुरा सुनेर केही हदसम्म केही समय भयो भने तपाईँहरूको मनमा पोजिटिभको विकास भएको छ, राम्रो सोचको विकास भएको छ अहिले, होइन? रिस त कोही पनि उठिरहेको छैन होला, होइन? यो भित्र हो, पुण्यको त विकास भइरहेको छ। अब त्यो पुण्य अब अहिले यहाँबाट छुटेर गएर त्यो पुण्य चाहिँ हामीले ङ्गोवा नगरेर गयो भने बाहिर जे पनि हुनसक्छ तपाईँहरूलाई। ऊ त्यहाँ जाँदाखेरि एउटा 10वटा जुकाले खुट्टा टोक्यो भने कति रिस उठ्छ, होइन? त्यस्तै बाँदर एउटा तपाईँको झोला तान्न आयो भने कति रिस उठ्छ। रिस उठ्ने बित्तिकै पुण्य सबै खेर जान्छ, होइन? अब यहाँबाट घर जानुहोस्, बालबच्चाले ठ्याक्कै काम बिगारेर राखेको छ अरे ल, होइन? कति रिस उठ्छ, होइन? त्यहाँबाट फेरि घर जानु, फेरि बुढा श्रीमान श्रीमती बालबच्चासँग अब लफडा हुन्छ नि, अब जीवनमा अनेक कुराहरू। अब रिस उठ्ने बित्तिकै सबै पुण्य खेर जान्छ भन्नुभएको छ। आचार्य शान्तिदेवले कल्पा तोङदो सक्बा ये लेख्दा के जिन्दा देशे छोला लेख्चे घाइन दिगुन या कोंडो चिकी जोम्बर जेस। अनि सेदाङ ताबु दिक्पा मे सेबा ताबु गेवा मेस। रिस ठुलो पाप हुन्छ है। अब कुन पुण्य चाहिँ त्यसले अब कल्पा तोङदो 1000 कल्पसम्म सञ्चय गरेको, दान गरेको, शील पालना गरेको, पुण्यको काम गरेको, त्यो सबै पुण्यहरू एउटा रिसले चाहिँ नष्ट गर्छ अरे। भनेपछि अब हाम्रो त पुण्य कहाँबाट भयो त, होइन? त्यही कारण ङ्गोवा गऱ्यो भने चाहिँ त्यो पुण्य नष्ट गर्न सक्दैन अरे। त्यही कारण जे जस्तो पुण्य गरे पनि तपाईँहरू ङ्गोवा चाहिँ गर्नुपर्छ भन्ने कारण त्यो हो। ङ्गोवाले के हो, तपाईँको पुण्य सुरक्षित राख्छ। हो, त्यही कारण अब शरण गमन, अब साङ्ग्ये छोदाङ सुखी छोनमला झान्चु बर्दन दानी क्यासु दागी जी सुखी बि सोनाम जी डोला फेन्जे साङ्ग्ये टोपरे सो भनेर चाहिँ अनि त्यसरी ङ्गोवाहरू गर्नुपर्छ है। हो, शरण गमन। अब जे जस्तो पुण्यको साधना गर्दाखेरि सुरुमा अनि बुद्ध धर्म सङ्घको शरणमा जाने है। अनि त्यसपछि बोधिचित्त हो, यो संसारमा आफ्नो मातापिता रूपी सम्पूर्ण प्राणीहरू, हामी सबै एउटै हो। दुःख नचाहिने, सुख चाहिने सबै एउटै हो। त्यसमा कोही प्राणी पनि फरक छैन। आम्दो गेदुन चोपेलले भन्नुभएको जस्तै, གྲོག་མ མིག་མེད་བདེ་བའི་ཆེད་དུ་རྒྱུག། སྤྲང་པོ་ནག་རིང་བདེ་བའི་ཆེད་དུ་རྒྱུག། མདོར་ན་འཇིག་རྟེན་ཐམས་ཅད་བང་བསྒྲིགས་ཏེ། གཅིག་ལས་གཅིག་མགྱོགས་བདེ་བའི་ཆེད་དུ་རྒྱུག་भन्नुभएको छ नि त। कमिलोहरूको आँखा हुँदैन, कमिलो पनि सुखको लागि दौडिरहेको छ अरे। अब गडेउलाहरू हुन्छ नि, गडेउलाहरू चाहिँ तिनीहरू पनि अब सुखको लागि के राम्रो होला भनेर त निस्केको होला नि, होइन? वास्तवमा भन्यो भने यो संसारको सम्पूर्ण प्राणीहरू एकभन्दा एक अगाडि अगाडि दौडिएर सुखको लागि दौडिरहेको छ अरे। त्यही कारण सबैको चाहना भनेको सुख हो, सबैले नचाहिने भनेको दुःख हो। त्यही कारण अब अहिले त हामी अब धर्म बुझ्यो, अलिकति गुरुको शरणमा पुग्यो, गुरुबाट धर्मदेशना पायो, अलिकति धर्म पुण्य साधना गर्ने अवसर पाएको छ नि त। हो, त्यही कारण अब हुन त महायानको दृष्टिकोणमा यो संसारमा कुनै पनि प्राणी बाँकी छैन कि त्यो प्राणीले हाम्रो बुवा आमा नगरेको। यति पटक चाहिँ हामी जुनी लिइसक्यो यो संसारमा। ཤ་རུ་ལྟོས་ན་འཇིག་རྟེན་ལྟོས་དང་མཉམ་भन्नुभएको छ नि त।
हाम्रो यो कति पटक जुनी लियो त्यो सबै जुनीहरूको हड्डी मात्रै जम्मा गऱ्यो भने रि ग्याल्बो रिरब सुमेरु पर्वतभन्दा पनि अग्लो पहाड भन्छ अरे। र हामीले जन्म लिएको कतिपटक जन्म लियो त्यो सबै आमाको दुध खाएको, आमाको दुधहरू जम्मा गऱ्यो भने 7 समुद्रभन्दा पनि बढी दुध हामीले खाइसक्यो अरे। र खाना नपाएर लाउन नपाएर दुःख भएर रुएको आँसु जम्मा गऱ्यो भने 7 समुद्रभन्दा पनि धेरै छ अरे। त्यति पटक चाहिँ हामीले जुनी लिइसक्यौँ भन्नुभएको छ नि त। कुनै पनि प्राणी बाँकी छैन कि आफ्नो बुवा आमा नगरेको, चाहे त्यो मच्छर होस्, चाहे त्यो जुगा होस्, चाहे त्यो किरा फट्याङ्ग्रा होस्, होइन, खमिलो होस्, कुकुर होस्, तपाईँ हामी भित्र पनि अब कुनै न कुनै जुनीमा तपाईँहरूले मेरो बुवा आमाको भूमिका निर्वाह गर्नुभएको छ। त्यस्तो कृपा छ अरे के। अब त्यसकारण बोधिचित्तको हामीले सङ्कल्प गर्दाखेरि त्यसरी सङ्कल्प गर्नुपर्छ, भावना त्यसरी गर्छ है। अनि आफू चाहिँ धर्मको काममा लागेर आफू मात्रै सुख चाहेर हिँडेर आफ्नो बुवा आमा चाहिँ सबै दुःखमा राखेर पनि भएन नि त। त्यही कारण अनि आफूले जे जस्तो पुण्य सञ्चय गर्दाखेरि पनि त्यो मातापिता रूपी संसारको सम्पूर्ण प्राणीहरूको लागि चाहिँ म पुण्य गर्दैछु र मैले गरेको यो पुण्यले चाहिँ अनि यो संसारको सम्पूर्ण प्राणीहरूलाई चाहिँ उद्धार होस्, आकाश व्याप्त प्राणीहरू चाहिँ भवसागरको दुःखबाट मुक्ति भएर अनि सम्यक सम्बोधिको ज्ञान प्राप्ति गरोस् भन्ने खालको त्यस्तो सङ्कल्प हो। त्यस्तो सोच विचारले चाहिँ पुण्य सञ्चय गऱ्यो भने चाहिँ अनि हाम्रो बोधिचित्त भने चाहिँ त्यहाँ पुग्छ। बोधिचित्त है, झाङछुपकी सेम भनेको त्यो हो। बोधि भनेको के हो? बुद्धको क्षेत्र। चित्त भनेको त्यहाँ संसारको सम्पूर्ण प्राणीहरूले त्यहाँ पुर्याउने सोच, त्यो प्राप्ति गराउने सोचलाई चाहिँ अनि बोधिचित्त भनिन्छ है। हो, त्यो एकदम महत्त्वपूर्ण छ है बोधिचित्त। अनि त्यसपछि ङोवा, ङोवा चाहिँ अनि लोडे ग्याचो सुबि दोलेस। प्रज्ञासागरले बुद्धलाई सोध्नुभएको सूत्रमा के भन्नुभएको छ भन्दाखेरि क्षेत्र छुतिक ग्याचो छेर लुङवा ग्याचो मासे बर्तो देमिसे तेसिन झाङछुप योङो गेवायङ झाङछुप माथो बर्तो देमिसे भन्नुभएको छ। उदाहरण राख्यो भने एक थोपा पानी चाहिँ तपाईँले यहीँ राख्यो भने त्यो पानी यहीँ सुकेर जान्छ, तर त्यो थोपा पानी तपाईँले लगेर समुद्रमा मिसायो भने जबसम्म समुद्र सुक्दैन त्यो पानी सुक्दैन अरे। त्यस्तै हामीले ङोवा गरेको पुण्य चाहिँ जबसम्म हामीले बुद्धत्व प्राप्ति गर्दैन तबसम्म त्यो पुण्य सुरक्षित हुन्छ अरे। गेवा सेङ्गु छुसिङ सिन्धु नि ढेबु जिने ढेबु लेन्जिक जिने सेवर ग्युर झाङछुप सेमने झ्वेसिन तपरयाङ ढेबु झिम्बा मिसे फेलवर ग्युर भन्नुभएको छ नि त। बोधिचित्तले नरसिएको पुण्यहरू चाहिँ केराको रुख जस्तै हो अरे, एकचोटि फल दिन्छ अनि बोट बोट बोक्रो बोक्रोमै सकेर जान्छ अरे। तर बोधिचित्तले रसिएर गरेको पुण्य चाहिँ कल्पवृक्ष जस्तै हो अरे, झ्वेसिङ जस्तै, कहिले पनि त्यो रुख चाहिँ सुकेर जाँदैन अरे। त्यो रुखको चाहिँ वर्षौँ वर्षौँ हाँगाहरू फैलिएर कैयौँ योजनसम्म त्यसको हाँगा फैलिएर प्रत्येक हाँगाले पनि फल दिने। त्यस्तै हाम्रो जीवनमा चाहिँ होइन बोधिचित्तले रसिए गरेको पुण्य चाहिँ त्यस्तो हुन्छ अरे। धेरै ठुलो हो नि बोधिचित्त भनेको चाहिँ। दाग्ने देला देतर थर्मो ज्याट भन्नुभएको छ। बोधिचित्त भएको मान्छेले चाहिँ अनि के भन्छ, बोधिसत्वहरूले पनि नमन गर्छु, वन्दना गर्छु भन्नुभएको छ। त्यस्तो परिवर्तन हुन्छ। अब चेन्जुगहरूमा के भन्नुभएको छ, अनि मिङदेन नै गिर्बे फेन भन्नुभएको छ। बोधिचित्त तपाईँको मनमा भयो भने तपाईँको नाम पनि परिवर्तन हुन्छ, तपाईँको काम पनि परिवर्तन हुन्छ। जिक्तेन लामिर चेपा छाक्जेर ग्युर भन्नुभएको छ। यो लोकको मानिस र अनि देवी देवताले पनि तपाईँले ढोक्न योग्य हुन्छ नि। त्यस्तो खालको चाहिँ हामी मूल्यवान हुन्छ बोधिचित्त मनमा भयो भने झाङछुप सेम हो। त्यही कारण ङोवाहरू गर्दाखेरि पनि अनि त्यसरी ङोवा गर्न सक्यो भने चाहिँ अनि तपाईँको पुण्य चाहिँ अनि सुरक्षित हुन्छ। अब ङोवा गर्ने तरिकाहरू धेरै छ। त्यो मध्ये अब यो कुशलामे स्यालुङको सिन्ड्रीमा के भन्नुभएको छ, झ्याम्पल पाओ चित्र खेम्पा དང ཀུན་ཏུ་བཟང་པོ་དེ་ཡང་དེ་བཞིན་ཏེ། དེ་དག་ཀུན་གྱི་རྗེས་སུ་བདག་སློབ་ཅིང་། དགེ་བ་འདི་དག་ཐམས་ཅད་རབ་ཏུ་བསྔོ། དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་བསྔོ་བ་གང་ལ་མཆོག་ཏུ་བསྔགས་པ་དེས། བདག་གི་དགེ་བའི་རྩ་བ་འདི། བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་བགྱི། यो दुईवटा श्लोक चाहिँ अनि पाठ गर्न सकेर यो दुईवटा श्लोकले ङोवा गर्यो भने चाहिँ अनि यहाँ भन्नुभएको छ है, རྒྱལ་བ་སྲས་དང་བཅས་པའི་འཁོར་གསུམ་ཡོངས་སུ་དག་པའི་ཚུལ་དུ་ཇི་ལྟར་བསྔོས་པ་དེ་བཞིན་དུ་བདག་གིས་ཀྱང་བསྔོ་བར་བགྱིའོ་སྙམ་པའི་སྒོ་ནས་འཇམ་དཔལ་དཔའ་བོ་དང་དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་སོགས་ཤོ་ལོ་ཀ་གཉིས་བརྗོད་པས་འཁོར་གསུམ་ཡོངས་དག་གི་བསྔོ་བ་མཚན་ཉིད་པའི་གོ་ཆོད། अब हामीले ङोवा त राम्रो ङोवा त गर्न सक्दैन। बुद्ध बोधिसत्वहरूले गरेको जस्तै खालको ङोवाको गुण हामीमा पुग्दैन। तर यो दुईवटा श्लोकहरू हामीले वाचन गर्न सक्यो भने चाहिँ अनि འཁོར་གསུམ་ཡོངས་དག་बोधिसत्वहरू, बुद्ध बोधिसत्वहरूले ङोवा गरेको जस्तै लक्षण त्यसमा पुग्छ अरे। यो शब्दहरूमा त्यस्तो चाहिँ प्रभाव पर्छ भनेर भन्नुभएको छ है।
हो, त्यही कारण ङवा चाहिँ एकदम महत्त्वपूर्ण हो, अघि भनेको जस्तै, होइन? पहिला एउटा लामा चाहिँ यसरी ध्यान गरेर बसेछ अरे कि, अनि एउटा साथीले आएर सोधेछ अरे, "के गरेको?" भने, "म स्वय्बा गोम्सी गर्दैछु" भनेछ अरे कि। "कसरी सहने हो त्यो, म साधना गर्दैछु" भनेर कि। "ए ल ल, क्याक्पा सा" भनेछ नि, "खेरङ क्याक्पा सा" भन्छ अरे पछि कि। "ल ल, त्यसो भए तिमी गु खाऊ", "तँ गु खाऊ" भन्छ अरे कि। अब सहेको भन्छ है, पुण्य साधना गरेर बसेछ, त्यस्तो हो नि त। अब हामीले गाह्रो हुन्छ नि, किन भन्दा अब रिस भन्ने कुरा चाहिँ अब कैयौँ कल्पबाट हामीले बानी बसाइसकेको छ नि त, मनमा गहिरो छाप राखेको छ हामीले। अहिले त रिस उठेको छैन हामीलाई, होइन? अब मसँग रिस छैन भन्न मिलेन नि त। अहिले ट्याक्कै बाहिर गएर एउटा रिस उठ्ने वातावरण बन्नुहोस् त, तुरुन्तै रिस उठिहाल्छ। यहाँबाट माला जप्दै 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 जान्छ, अनि बरु एउटा मान्छेले के प्याच्च भनिदियो भने त्यही मालाले हिर्काउने बेर लाउँदैन, होइन त? त्यही कारण त्यो रिसले गर्दा के हो, सबै पुण्यहरू खेर जान्छ। अब हुन त बुद्धले रिसलाई कन्ट्रोल गर्ने माध्यमहरू धेरै भनेको छ नि त, होइन? सबभन्दा पहिलो चाहिँ रिस उठ्ने बेलामा चाहिँ केही शब्द नबोल्नु रे, एक्सन नलिनु रे। त्यो बेलामा एक्सन लियो भने सबै काम बिग्रिन्छ। नबोल्नु, केही नगर्नु, जस्ट शान्त बसेर ऐनामा हेर्नु रे आफ्नो अनुहार। रिस उठ्दाको अनुहार कस्तो हुन्छ त, होइन? ऐनामा हेर्दा कस्तो हुन्छ? कालो हुन्छ नि, पुरा चौरी परेको जस्तो कस्तो हुन्छ नि। त्यो ऐनामा एकछिन हेरेर बस्नु, अनि सास प्रश्वास लिनु रे, भित्र बाहिर हुन्छ नि। रिस भनेको त एकछिन त हो नि, त्यो सधैँ टिकेर बस्दैन नि त। त्यो बेलामा चाहिँ हामीले आफूलाई ठ्याक नचलिकन राख्न सक्नु पऱ्यो। मुख पनि नचलाउने, शरीर पनि नचलाउने। त्यसरी राख्न सक्यो भने रिस आफै हराउँदै जान्छ। त्यो भनेको समुद्रको छाल जस्तै हो। केही प्रत्ययले समुद्रबाट छाल आउँछ, त्यो छाल कहाँ जान्छ? अन्तिममा समुद्रमै मिसिएर जान्छ। यो रिस भनेको के हो? मनबाटै आउँछ अनि मनमै हराएर जान्छ। त्यसकारण अब ཉོན་མོངས་འབྱུང་གནས་འགྲོ་གསུམ་ལ་བརྟག་པ भन्ने साधनाहरू छ नि त, यो कहाँबाट आयो, कहाँ बस्दो रहेछ, कहाँ जाँदो रहेछ भनेर परीक्षण गर्ने, अथवा त्यो ठाउँ छोडेर चाहिँ सुनसान ठाउँमा गएर एकछिन हिँड्ने, वक गर्ने, होइन? अब सास प्रश्वास लिने, तिनीहरूले रिसलाई नियन्त्रण गर्छ अरे। र अर्को चाहिँ रिसलाई एकदमै माया गर्नुपर्छ अरे कि, आफ्नो बालबच्चालाई माया गरेको जस्तो। तुरुन्तै मनमा आउने बित्तिकै, "ओहो, तिमी त आज आएछ, मेरो बच्चा," हुन्छ नि, अब म तिमीलाई राम्रोसँग माया गर्छु, यस्तो खालको कि रिसलाई अर्कै बच्चाको रूपमा लिएर माया गर्यो भने रिसको प्रतिपक्ष के हो? दया र करुणा हो नि त। त्यो करुणाले उसलाई चाहिँ त्यो गर्ने बित्तिकै त्यो रिस त्यहीँको त्यहीँ हराएर जान्छ। त्यही कारण अब हामीले कोसिस गर्दैन नि, कोसिस गऱ्यो भने त माध्यमहरू छ नि त, यो कुराहरूले पालना गऱ्यो, फलो गऱ्यो भने रिसको बेलामा हामीले मुखले बोल्दिने, हात चलाइदिने गरेपछि त्यहाँबाट सबै विकृतिहरू त्यहाँबाट आउँछ, अशान्तिहरू है। हो, ल आजलाई यति नै होला। र अघि उहाँ गुरुले यो अब गुम्बामा लामाहरूलाई भोजन दान गरेको पुण्यहरू त्यसको बारेमा भन्नुभएको थियो। र अब हुन त एउटा धर्मको कार्य गर्ने, एउटा साधना गर्ने व्यक्ति भयो, अब गुम्बा भयो, होइन? अब हामीले के भन्छ, དགེ་འདུན་འདུས་པའི་བྱིན་རླབས भन्छ नि। एकजनाले साधना गरेको र 100 जनाले साधना गरेकोमा धेरै फरक छ अरे। सामूहिक भन्छ नि हामीले, होइन? सामूहिक। अब तपाईँ एकजना साधना गर्यो भने एकजनाको मात्रै पुण्य पायो, तर आज यहाँ 100 जना, 1000 जनाले साधना गर्यो भने एक एक व्यक्तिले चाहिँ 100,000 जनाको पुण्य पनि सँगै लगेर जान पाउँछ अरे। त्यस्तो भन्नुभएको छ। धेरै བྱིན་རླབས་ཆེན་པོ है। त्यही कारण अब पुण्यको क्षेत्र, उत्तम पुण्यको क्षेत्र, अनि गुम्बा भिक्षु जनहरूलाई चाहिँ तपाईँहरूले भोजन दान गर्नु भनेको ठुलो पुण्य हो, धेरै ठुलो पुण्य। अब हाम्रो कुशल लामी झोलुङमा के भन्नुभएको छ भन्दाखेरि, उदाहरण राख्यो भने तपाईँसँग अलिकति गहुँको चामल छ, ए, के भन्छ, फापरको पिठो छ भने अलिकति एक मुठी जति त्यो पिठो लगेर तपाईँले चाहिँ अनि अरूको मकैको पिठो एक बोरामा मिसाइदिएपछि त्यो मकैको बोराको सबै पिठो चाहिँ आफूलाई अधिकार हुन्छ अरे कि खानको लागि। त्यस्तै हो अरे। अब तपाईँ हामी एक एकजना आउनुभयो नि यहाँ सबै अब आफ्नो आफ्नो पुण्य सञ्चय गर्नुभयो, तर तपाईँ एक एकजनाले चाहिँ तपाईँ अरू सबैको पुण्य लगेर जान पायो, त्यति धेरै पुण्य पायो अरे कि। त्यही कारण अब एकदम महत्त्वपूर्ण हो। र मिलारेपा गुरुले के भन्नुभएको छ भन्दाखेरि, རི་ལ་སྡོད་པའི་སྒོམ་ཆེན་དང་། འཚོ་བ་འབྱོར་བའི་ཡོན་བདག་གཉིས། སང་མཉམ་པོར་རྒྱབ་པའི་རྟེན་འབྲེལ་ཡིན། རྟེན་འབྲེལ་གྱི་སྙིང་པོ་བསྔོ་བ་ཡིན་भन्नुभएको छ नि त। पहाडमा बस्ने तपस्वी र उहाँलाई भोजन दान गर्ने, रासन पानी जुटाउने སྦྱིན་བདག जजमान, त्यो दुइटा चाहिँ एक दिन सँगै बुद्धत्व प्राप्ति गर्छ अरे। जति साधना गर्ने व्यक्ति, पुण्य सञ्चय गर्ने, अब जस्तो गुम्बामा पनि अब यहाँ पूजापाठहरू भइरहेको छ, होइन, यस्तो पवित्र गुम्बामा चाहिँ उहाँहरूले पनि तपाईँहरू जो जसले सहयोग गर्नुहुन्छ, पुण्य बराबरी छ।
र अन्तिममा एक दिन सँगै बुद्धत्व प्राप्ति हुन्छ अरे। त्यस्तो खालको तेमडेल छ अरे, त्यस्तो खालको संयोग छ अरे। र त्योलाई चाहिँ संयोग गराउने, त्योलाई चाहिँ जुटाउने चाहिँ के हो त भन्दाखेरि हाम्रो ङ्गोवा हो अरे। हो, त्यही कारण सबैजना ङ्गोवामा चाहिँ अनि लगाव मेहनत गर्नु भनेर भन्नुभएको छ। अब आज हाम्रो निर्धारित समय पनि सकिएको छ है। त्यही कारण तपाईँहरूले अब खाजे फालु न्यङदाम सेवा न्यान्दाम मिन्यान सोसो लाक्पारे भन्नुभएको जस्तै मैले जानेको जति, बुझेको जति, अब बुद्ध धर्मले व्याख्या गरेको जति तपाईँहरूलाई चाहिँ मैले व्याख्या गरेको छु। अब यो सबै सुन्नु हो भन्दा नि कम फरक पर्दैन है। त्यही कारण तपाईँहरूको सुन्नुभन्दा नि मनमा राखेर व्यवहारमा उतार्नु ठुलो कुरा हो, सुनेर मात्रै हुँदैन है। यो सुनेर वास्ता गरेन, मनमा राखेन भने चाहिँ गधाको कानमा सुन हालेको जस्तो अरे। सुनको डल्लो गधाको कानमा हाल्ने के हुन्छ, उसले टकटकाउँछ, फालिदिन्छ होइन। हो, त्यस्तै गधाको कानमा सुन हालेको जस्तो चाहिँ नहोस्, मनमा राख्नु होला। अब जीवनलाई चाहिँ कसरी हुन्छ अलिकति हुन्छ नि, अब राम्रो बनाउँदै जाने। हो, यस्तो रहेछ जीवन त, यस्तो पो गर्नुपर्ने रहेछ। हो, अब म यसरी खेर फाल्ने छैन, केही न केही दिनमा सानो ठुलो जे जस्तो भए पनि म पुण्यको काम चाहिँ गर्छु। बिहान उठेबाट बेलुकासम्म केही न केही पुण्यको काममा जोड्छु, पाप काम चाहिँ म कम गर्छु भन्ने खालको आफैले आफैलाई सम्झाएर प्रतिज्ञा गरेर चाहिँ यसरी जान सक्यो भने चाहिँ जीवन अर्थपूर्ण हुन्छ होला। सो यति नै राखौँ है। བསོད་ནམས་འདི་ཡིས་ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱས་ཤིང་། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་ཀློང་འཁྲུགས་པ་ཡི། སྲིད་པའི་མཚོ་ལས་འགྲོ་རྣམས་སྒྲོལ་བར་ཤོག།